हेलो नमस्कार। र आज चाहिँ अब हामी
थोडा मेरो काम भी यहाँ पर हो रहा है तो।
माछा मार्न जाँदैछौँ हो भाइ। ल हेर्दै गर्नुहोला मेरो ब्लग चाहिँ एकदम फाँसी जाल प्लस हिर्काउने जालमा जाँदैछौँ।
जी।
गएको अब पानी पनि परेको छ हल्का आज। पानी परेको कारणले गर्दाखेरि चाहिँ माछा पर्छ भन्ने सोचाइले जाँदैछौँ है। ल ओके, हेर्दै गर्नुहोला। पनि मजाको भयो। यहाँ चाहिँ एकजना हाम्रो साथी छ, मिका बङ्गा छिटो छिटो। हामी खोला गएको है अन्त फिसिङमा, ट्रेडिसनल फिसिङमा। ल अब हामी खोला आइपुगेँ। तिन भाइ सट्टै यहाँबाट।
यहाँ भन्नुभएको?
अँ
ए म त माथि उ त्यो माथि उकालो जानु नि त हामी।
किन?
होइन हौ।
ओइ यहाँबाट चाहिँ अब फाँसी चाहिँ यहाँ हाल्नुपर्छ। यहाँ
दुईजनाले चाहिँ रेडी गर्दैछ फाँसी जाल। यसलाई चाहिँ हामी फाँसी जाल भन्छ। एकजना यता बस्यो, एकजना वारिपारी। सुरु भयो फाँसी। आज दिउँसो हल्का पानी पनि परेको छ, माछा पाउने चान्स चाहिँ छ। आम्मामामा।
तान्नु त। हेलो, अब चाहिँ हामी यो माछा निकाल्दैछौँ। यहाँ परिरहेछ हौ, त्यो खोल्नु त। हँ एकदम माछा तान्नु त। अँ हौ त्यहाँ आउँदै आउँदै जाउँ जाउँ जाउँ। अब हामी यो दोस्रो जाल खोइ ए हो त असला हौ त्यताबाट। अरे
वान पिस मात्रै हो हौ, हल्लिँदैछ त हौ। हल्लिँदैछ। कतातिर छ कि बुझिनँ।
उताबाट जानु न, उताबाट। हिमालयन ट्राउट अरे। ए हल्लेको होला। आमामा, त्यहाँ त जाल पनि के के भएछ।
छैन नि जालै।
हँ? एउटा रहेछ है,
ल्याऊ अब निस्किनुपर्छ त।
यता रहेछ हौ। हिमालयन ट्राउट एउटा मात्रै परेछ यहाँ।
यो अन्तिम जाल उठाएकै हामीले। कतिवटा रहेछ हौ? एउटा, तिनवटा। लास्ट जाल हो। Only 3 piece. अम्मा हो, के अड्क्यो यो त? अब्बाई, बुदुना पो रहेछ त। खतरा खतरा बुदुना।
तिनवटा।
बुदुना, बुदुनै बुदुना रहेछ है।
एउटै सेटको।
ल निकालौँ त माछा। उता टाउकोपट्टिबाट निकाल्नुहोस् हौ। कति भयो? अलिक त भएछ त हौ। निकाल्नै झिझो हुन्छ यो चाहिँ। आमामामा। यो अन्त बाह्र चाहिँ निकाल्ने।
यस्तो यसले त निकाल्छ त।
कानतिर अड्किरहेको हुन्छ नि त। फुत्ते निस्किगयो त।
बुढो माछा।
यो पनि त्यस्तै छ।
के अरे?
बाबाहरूले के पो भन्नुभयो तैँले अघि?
भर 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 एकटा माछ पर मुई बाडी जाम भन्दै नि साल। उयो छ एउटा। अब आजको शेष कार्यक्रम। अरे कस्तो नझरेको।